हितोपदेशको पुस्तक अध्याय 28 पद 1। कसैले नदेखे तापनि दुष्ट मान्छे भाग्छ, तर धर्मीजनहरू सिंह झैँ निडर हुन्छन्। 2। देशमा अपराध भएकोले त्यसका शासकहरू धेरै छन्, तर समझ र ज्ञान भएको मानिसद्वारा त्यसको ठहर लम्बिनेछ। 3। एउटा गरिबले अरू गरिबलाई थिचोमिचो गर्नु चाहिँ बढारेर लैजाने वर्षा जस्तो हो, जसले केही खानेकुरा छोड्दैन। 4। जसले व्यवस्था त्याग्छन् तिनीहरूले दुष्टको प्रशंसा गर्छन्, तर व्यवस्था पालन गर्नेहरू चाहिँ तिनीहरूसँग लड्छन्। 5। खराबी मानिसहरूले न्याय बुझ्दैनन्, तर परमप्रभुको खोज गर्नेहरूले सबै कुरा बुझ्छन्। 6। टेढा चाल चल्ने धनवान मानिसभन्दा आफ्नो इमान्दारीपनमा हिँड्ने गरिब मानिस उत्तम हो। 7। जसले व्यवस्था पालन गर्छ ऊ समझदार छोरा हो, तर जसले उत्पाती मानिसहरूको सङ्गत गर्छ त्यसले आफ्ना बाबुलाई श्रममा पार्छ। 8। जसले ब्याज लिएर अन्यायको कमाइले सम्पत्ति बढाउँछ त्यसले गरिबहरूमाथि दया देखाउनेको लागि नै त्यो जम्मा गर्नेछ। 9। जसले व्यवस्था सुन्नदेखि आफ्नो कान फर्काउँछ त्यसको प्रार्थना पनि घृणित बन्नेछ। 10। जसले धर्मीजनहरूलाई कुबाटोतिर भट्काएर लैजान्छ त्यो आफै आफ्नो खाडलभित्र पस्नेछ, तर सिधा चाल चल्नेहरूले असल थोकहरू प्राप्त गर्नेछन्। 11। धनवान मानिस आफ्नो दृष्टिमा बुद्धिमान हुन्छन्, तर समझदार गरिबले त्यसलाई जाँचेर हेर्दछ। 12। धर्मीजनहरू रमाउँछन् तब त्यहाँ ठूलो महिमा हुन्छ, तर जब दुष्टहरू उठ्छन् तब मानिसहरू लुक्छन्। 13। जसले आफ्ना पापहरू ढाक्छ त्यो सफल हुँदैन, तर जसले तिनलाई मानिलिन्छ र छोडिदिन्छ उसले कृपा पाउनेछ। 14। धन्य हो त्यो मानिस जसले सधैँभरि परमेश्वरको भय मान्छ, तर जसले आफ्नो हृदय कठोर पार्छ त्यो खराबीमा पर्नेछ। 15। गरिब मानिसहरूमाथि शासन गर्ने दुष्ट शासक गर्जने सिंह र जाइलाग्ने भालु जस्तो हो। 16। समझहीन शासक बडो अत्याचारी पनि हुन्छ, तर जसले लोभलाई घृणा गर्छ उसले आफ्नो आयु बढाउनेछ। 17। कसैको हत्या गरेकोले मानिस भागेर खाडलमा पर्नेछ, कसैले पनि त्यसलाई नरोकोस्। 18। जो सिधा चाल चल्छ ऊ बचाइनेछ, तर जसका चालहरू टेढा छन् त्यो एक्कासी लोट्नेछ। 19। जसले आफ्नो जमिन खनजोत गर्छ उसँग प्रशस्त भोजन हुनेछ, तर जो निकम्मा मानिसहरूको पछि लाग्छ त्यो साह्रै गरिब हुनेछ। 20। विश्वासयोग्य मानिस आशिषहरूले भरपूर हुनेछ, तर जो धनी हुन हतार गर्छ त्यो निर्दोष ठहरिने छैन। 21। पक्षपात गर्नु असल होइन, किनकि रोटीको एक टुक्राको लागि मानिसले अपराध गर्नेछ। 22। जसले धनी हुनु हतार गर्छ त्यसको आँखा खराब हुन्छ अनि त्यसमाथि गरिबी आउनेछ भन्ने कुरा त्यसले ख्याल गर्दैन। 23। जसले मानिसलाई हप्काउँछ त्यही मानिसले अन्त्यमा जिब्रोले चिप्लो घस्नेले भन्दा बढी कृपा पाउनेछ। 24। जसले आफ्ना बाबुलाई वा आफ्नी आमालाई लुट्छ र यो त अपराध होइन भन्छ त्यो चाहिँ नाश गर्नेको साथी हो। 25। जसको हृदय घमण्डी छ त्यसले झगडा मचाउँछ, तर जसले परमप्रभुमाथि भरोसा राख्छ ऊ हुष्टपुष्ट हुनेछ। 26। जसले आफ्नै हृदयमाथि भरोसा राख्छ त्यो मूर्ख हो, तर जो बुद्धिमानी साथ हिँड्छ उसले छुटकारा पाउनेछ। 27। जसले गरिबलाई दिन्छ उसलाई घटी कमी हुने छैन, तर जसले आफ्ना आँखा तर्काउँछ त्यसले धेरै श्राप पाउनेछ। 28। जब दुष्टहरू उठ्छन् तब मानिसहरू लुक्छन्, तर जब ती नष्ट हुन्छन् तब धर्मीजनहरू बढ्छन्।